सफोकेसन जस्तो भएको हो कि जस्तो लाग्यो, तपाईँहरूलाई सफोकेसन भइरहेको जस्तो लाग्यो, अलिकति ग्याप गरेर बसौँ कि जस्तो लाग्यो है। अलिकति टाढा हाम्रो स्पेसली क्र्यूहरू जो हुनुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु अलिकति स्पेस बनाइदिनुको लागि। हाम्रो पछाडि हुनुभएको दर्शकहरूको लागि अप्ठ्यारो भइरहेको हामीले महसुस गरेका छौँ। हाम्रो साथमा समापिका गौतम, जोरदार तालीको बिचमा we have one of the ladies from the film. फिल्ममा अरू कलाकार पनि हुनुहुन्छ, रुषा न्युपाने, कुसुम शर्मा, रमा थपालेज्यू पनि हुनुहुन्छ फिल्ममा र आज पनि हामी बिचमा हुनुहुन्न। र अफकोर्स तपाईँले जेठ 23 गते फिल्म हेर्न जानुभयो भने उहाँहरूको भरपुर एक्टिङ देख्न पाउनुहुनेछ। सो कृपया जोरदार ताली बजाइदिनुहोस् for all the cast and crew. फिल्ममा गायक गायिकाको हुनुहुन्छ, म परिचित गराउन गइरहेकी छु। महेश काफ्लेजी हुनुहुन्छ, कृपया जोरदार ताली बजाइदिनु होला उहाँको लागि। महेश काफ्लेजी हुनुहुन्छ भने अहिले एकैछिनमा आउने क्रममा हुनुहुन्छ। उहाँ सँगसँगै अस्मिता अधिकारी र बाबुल गिरी। र आजबाट एउटा एक्सक्लुजिभ वेमा तपाईँले गीत सुन्न पाउनुहुनेछ जन्ते बाख्रोको, जसलाई गाउनुभएको छ श्रेया राईले। हामी आज उहाँकै लाइभ पर्फर्मेन्स पनि हेर्नेछौँ। And we have a media coordinator Mister Dinesh Sitaula, कृपया जोरदार ताली बजाइदिनु होला। पब्लिसिटी डिजाइनमा हुनुहुन्छ रोयल भीमसेन, कृपया स्टेजतर्फ अगाडि आइदिनु होला, उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र फिल्मका राइटर हुनुहुन्छ प्रदीप भारद्वाज। प्रदीप भारद्वाजज्यू कृपया आइदिनु होला स्टेजतर्फ। अहिले हामी आज फिल्मका हामी बिचमा आउनुभएका कास्ट एन्ड क्र्यूलाई चिनाउन गइरहेका छौँ। हामी कम्प्लिट ग्रुप भइसकेपछि we'll take a perfect picture and disperse of course, किनकि अलिकति साङ्गीतिक माहौलमा उहाँहरूले नचाउनु हुनेछ, प्लस तपाईँहरूलाई गिफ्ट पनि आज बाँड्नुहुनेछ उहाँहरूकै हातबाट। र हाम्रो साथमा केही टी सर्ट्स पनि छन् भने म अनुरोध गर्न चाहन्छु हाम्रो भलन्टियर्सलाई कृपया स्टेजतर्फ लिएर आइदिनु हुनका लागि, माहौल बनाउनका लागि। हामी आज उपस्थित हुनुभएका र करिब I think एक घन्टा अगाडिदेखि नै कतिजना प्रतीक्षारत हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यसो एउटा एउटा गिफ्ट हामीले जन्ते बाख्रोको एउटा एउटा गिफ्ट यहाँहरूको लागि प्रदान गरौँ जस्तो लागिरहेको छ। ओके, यो बिचमा म सिमोस दाईबाट कुरा सुरु गर्छु। सानो केही भनाइ हाम्रो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई। हाम्रो फिल्म जन्ते बाख्रो यही शुक्रबार 23 गतेदेखि अधिराज्यभरि र संसारभरि रिलिज, एकैचोटि रिलिज हुँदैछ। गएर हेरिदिनु होला र राम्रो लाग्यो भने या राम्रो लाग्यो या नराम्रो लाग्यो प्रतिक्रिया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
फिल्मका प्रड्युसरज्यू यहाँ के भन्न चाहनुहुन्छ सन्तोषजी?
यो मेरो सर्वप्रथम त यहाँ सबै उपस्थितलाई चाहिँ नि म हृदयदेखि धन्यवाद र नमस्ते गर्न चाहन्छु। यो मेरो पहिलो मुभी हो जन्ते बाख्रो, जेठ 23 गते रिलिज हुँदैछ। अवश्य पनि यहाँ जतिजनाहरू उपस्थित हुनुहुन्छ यो पहिलो निर्माता पहिलो मुभी भएको कारणले एकचोटि हलमा गएर हेरिदिनु होला र फिडब्याक दिनु होला, त्यही नै भन्न चाहन्छु। राम्रो लाग्यो राम्रै भनिदिनु होला, नराम्रो लाग्यो पनि नराम्रो भनिदिनु होला, तर फिडब्याक चाहिँ राम्रै दिनु होला भन्ने चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, एक्जिक्युटिभ प्रड्युसर के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त सबैजनालाई मेरो नमस्कार। यो हाम्रो जन्तीलाई उत्साहपूर्वक सबैजनाले नाच्दै नाच्दै यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जन्ते बाख्रो, जन्ते बाख्रो यही जेठ 23 गते तपाईँहरूको नजिकैको सिनेमाघरमा भोज खान जाने होइन, जन्ते भोज, जन्ते बाख्रो। अवश्य पनि हाम्रो यो पहिलो प्रयासलाई तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ र जन्ते बाख्रो हाम्रो पहिलो चलचित्र हेरिदिनु होला र त्यसमा तपाईँहरूलाई लागेको कुराहरू पनि राखिदिनु होला। तपाईँलाई डेट थाहा छ, जेठ 23 गते जन्ते बाख्रो। Thank you.
Okay, समापिकाज्यूको तर्फबाट पनि केही छ त दुई शब्द?
सबैजनालाई नमस्ते। हाम्रो फिल्म जन्ते बाख्रो जेठ 23 गतेदेखि सिनेमा हलमा लाग्दैछ, हेर्न गइदिनु होला। तपाईँहरूलाई हाम्रो तर्फबाट चुली निम्तो अनि अरू गीत सङ्गीतहरू हेरेर एकदम भरपुर मनोरञ्जन गरिदिनु होला। ट्रेलर G21मा पनि छ, यदि ट्रेलर हेर्न छुटाउनु भएको छ भने बाँकी गीतहरू हेरेर मजाले नाचिदिनु होला अबको जन्तीहरूमा है त। ल, welcome everybody, सबैजनालाई सी you on theatres.
Okay, भनिन्छ नि हिरो हिरोइनको एन्ट्री लास्टमा हुन्छ, त्यसैले बोल्न पनि उहाँहरूले लास्टमै बोल्नुहुन्छ। So I will continue with you दाइ, विशाल दाइ के भनिदिनुहुन्छ?
अब एउटै कुरा छ, जेठ 23 गते तपाईँहरूको साथ भरपुर पाइन्छ भन्नेमा विश्वास गर्दछु। Thank you.
Okay, तपाईँको एउटा कमेडी डायलग हाम्रो दर्शकको लागि जान्छ कि आज live?
Oh my God, what a crowd! है, जन्ते बाख्रोमा ट्रेलर हेर्नुभएको भए एउटा सौगात मल्ल अर्थात् कमले क्यारेक्टरलाई केटी खोजिदिने क्यारेक्टर देख्नुहुन्छ। उसको नाम पाँडे कान्छा रहेको छ र विभिन्न केटी खोजिदिँदै जाने क्रममा भनेको एउटा डायलग ट्रेलरमा परेको छ। तँलाई मैले गाउँभरिको what a beautiful beautiful केटी सबै देखाइसकेँ त, जुन केटी देखाए नि नो भन्छस् भन्ने छ। त्योभन्दा बढी जान्नको लागि जेठ 23 गते सिनेमा घरमा हेर्नुहोला हाम्रो चलचित्र जन्ते बाख्रो। धन्यवाद।
हजुर, what a dialogue. त्यो डायलगको लागि पनि सिनेमा हेरेर लागिरहेको छ। पक्कै पनि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
यहाँहरू सबैलाई नमस्कार। खै त फर्काउनु भएन। यहाँहरू सबैलाई नमस्कार। हाम्रो चलचित्र जन्ते बाख्रो जेठ 23 गते को कोलाई थाहा थियो? हात माथि गरौँ त। खासै थाहा रहन्छ, यतापट्टि धेरैले थाहा रहन्छ क्या। को कोलाई थाहा छ हाम्रो चलचित्र जेठ 23 गते? तपाईँहरूले फर्की फर्की हेर्नुभयो? हेर्नु भएन होइन? म त्यहाँ थिएँ। तपाईँहरूले पूजा सार्की हेर्नुभयो? म त्यहाँ पनि थिएँ, हेर्नु भएन सर। छक्का पन्जा 5 हेर्नुभयो? म त्यहाँ थिएँ, देख्नुभयो? देख्नु भएन? तेरी बर्बाद छ। तपाईँहरूले बेहुली फ्रम मेघौली हेर्नुभयो? हेर्नु भएन? अब जन्ते बाख्रो जेठ 23 गते जुन रिलिज हुँदैछ त्यसमा पनि म छु, हेर्नु होला है। अब चाहिँ नछुटौँ, ठिक छ? हाम्रो चलचित्रको ट्रेलर, गीतहरू अहिले युट्युबमा, टिकटकमा, रिलमा खुब बनिरहेको छ, एकदम चर्चित भइरहेको छ। त्यसै गरी तपाईँहरूको माया साथ सपोर्टले हाम्रो चलचित्र पनि सफल हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यति भन्दै म कलाकार लोकेन्द्र लेखक बिदा हुन्छु। त्योभन्दा पहिला मसित एउटा जन्ते बाख्रोको टी सर्ट छ, यतातिर फालौँ कि यतातिर फालौँ? मेरा फिल्म चाहिँ नहेर्ने, टी सर्ट चाहिँ चाहिहाल्ने। जन्ते बाख्रो हेर्ने प्रमिस जताबाट आउँछ त्यतैतिर आउँछ यो टिम। यतातिर छैनन्, रुचि छैन, यतातिर आयो है त। यो हाम्रो टिमको तर्फबाट र मेरो तर्फबाट तपाईँहरूलाई उपहार। Thank you.
Thank you so much. के भन्न चाहन्छु, यो फिल्मबाट डेब्यू कलाकार पनि हुनुहुन्छ जस्तो लागिरहेको छ, if I'm not wrong. कृपया अगाडि आइदिनु होला। यहाँले आज केही सम्बोधन परिचय सँगसँगै राखिदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, म कलाकार कुशल गजमेर। जन्ते बाख्रो एकदमै राम्रो चलचित्र बनेको छ। त्यसमा एउटा निकै नै मिठो भूमिका मैले निर्वाह गरेको छु। तपाईँहरूले हेरेपछि यो मिठो क्यारेक्टरलाई चिन्नुहुन्छ। अहिलेको लागि चाहिँ जेठ 23 गते भेट गर्ने बाचा गर्दै तपाईँहरूसँग एउटा मिठो सम्झनाको रूपमा छोड्दै तपाईँहरूलाई आग्रह गर्छु, जेठ 23 गते जन्ते बाख्रो देशव्यापी प्रदर्शन हुँदैछ, कृपया सबैले गएर हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद कुशल रेग्मीजीलाई। स्वागत छ नेपाली फिल्म सिनेमामा भन्न चाहन्छु। अबको यो त खालि ट्रेलर मात्र हो, पिक्चर बाँकी नै छ, मतलब हाम्रो लिड कलाकारहरूको भनाइहरू सुन्न बाँकी नै छ। तर अहिले भने उहाँहरूले एकैछिन बोल्नुहुन्न, कारण लास्टसम्म यहाँलाई राख्नै पर्यो, उहाँहरूको सम्बोधन सुन्नका लागि प्रतीक्षा गर्नुपर्छ। तर यस पूर्व भने हामी ट्रेलर हेर्न गइरहेका छौँ। पछाडि हामी जन्ते बाख्रोको ट्रेलर हेर्छौँ। सम्पूर्ण हाम्रा कलाकार, कास्ट एन्ड क्र्यूलाई तल बसिदिन हार्दिक अनुरोध गर्दछु। सो ट्रेलर ध्यान दिएर हेर्नुहोला। यी ट्रेलरसँग सम्बन्धित प्रश्न पनि सोध्नेछौँ हामी। कसैको लागि यहाँ गिफ्ट पनि रहेको छ। तयार छौँ हामी? ल आउनुहोस्, को आउनुहुन्छ त स्टेजमा? ल भन्नुहोस् त, को आउने? तपाईँ आउने हो? ओके, क्वेसन फेरि लिक हुन्छ त, मैले अघि भनिसकेको थिएँ, अहिले भन्नु क्वेसन।
ओके, जन्ते बाख्रो कहिले रिलिज हुँदैछ? यहाँ आउनु पर्यो भन्नको लागि त यहाँ आउनु पर्यो नि त। को आउने भन्नुहोस् त? ओके, टोपी लगाएको दाइ हुनुहुन्छ भन्दै हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, नभए आउनु होला। कृपया जोरदार ताली बजाइदिनु होला। ल भन्नुहोस् दिदी, तपाईँको नाम के हो?
विष्णुमाया आले मगर।
विष्णुमायाजी अगाडि आइदिनु होला। कहिले रिलिज हुँदैछ त फिल्म? कहिले फिल्म हुँदैछ रिलिज?
जेठ 23 गते।
स्योर उहाँ त रेड तयार, I mean like right हुनुहुन्छ?
साँच्ची हुन्छ।
ओके, सो यस उहाँलाई हामी के दिँदैछौँ त जन्ते बाख्रो टिमले? कृपया भोलन्टियर्सलाई अनुरोध गर्न चाहन्छु उहाँलाई गिफ्ट ल्याइदिनु हुनुको लागि। कोही अरू पनि हुनुहुन्छ भने आउनु होला, अर्को प्रश्न म सोध्छु तपाईँलाई। ओके, ल तपाईँलाई पनि एउटा सोध्छु ल। ओके, फिल्मको नाम के हो?
फिल्मको नाम जन्ते बाख्रो।
नाइस, वेल डन है। यति धेरै ऊर्जा बोकेर अगाडि आउनु पनि ठुलो कुरा हो। ताली बजाइदिनु होला सानो बहिनीको लागि। अरू कोही हुनुहुन्छ भने आइदिनु होला। यहाँ गुलाब पनि रहेको छ, गुलाब पाउन को हुनुहुन्छ? यहाँ कोही युवा प्रेमी हुनुहुन्छ होला, हाम्रो फिल्मको लिड एक्ट्रेसको फ्यान पनि हुनुहुन्छ होला, कोही लेडी हुनुहुन्छ होला जो आसिमजीको फ्यान हुनुहुन्छ। पक्कै उहाँको हातबाट गुलाब लिने आज मौका पाउनुहुनेछ। जन्ते बाख्रोका निर्देशक को हुनुहुन्छ? कृपया नाम भन्नुभयो भने तपाईँले। हजुर, तपाईँले फेरि हाम्रै टी सर्ट लाउनु भएको रहेछ, अलिक भएन कि क्या हो है? ओके बहिनी आउनुहोस् त। ए तपाईँ आउनु भएको हो? ओके, यहाँको नाम?
इन्द्रजित कुमार सिंह।
तपाईँ कुन चाहिँ प्रश्नको जवाब दिन आउनु भएको?
कसले उसले गर्नुभएको भनेर हो।
कसले निर्देशन गर्नुभएको, कसले गर्नुभएको रहेछ?
शिवम सिनवार।
एकचोटि स्पष्ट भनिदिनुहोस् त। स्टेजमा अगाडि आउँदा अलि होपलेस भइन्छ।
शिव सिनवार।
सही हुनुहुन्छ होइन त उहाँ? ओके, उहाँलाई के दिने त हामीले गिफ्ट? सायद गरिमाजीको तर्फबाट एउटा। ओके, उहाँ म्याम आउनुहुन्छ जस्तो लागिरहेको छ। तपाईँ आउनुहुन्छ जस्तो लाग्यो, अघि प्रश्नको जवाब पनि दिनुभएको थियो, कृपया आइदिनु होला। ओके, इन्ट्रेस्टेड आइदिनु होला अगाडि। हामी प्रश्न सोध्दैछौँ र आज जन्ते बाख्रोको तर्फबाट तपाईँले गिफ्ट पनि पाउनुहुँदैछ। जन्ते बाख्रो कस्तो किसिमको सिनेमा हो?
ट्रेलर एकदम रमाइलो लाग्यो। अनि जन्ते बाख्रो टिमलाई अल the best. Film चाहिँ कमेडी अनि रोमान्स ड्रिम टाइपको लाग्यो मलाई चाहिँ।
हजुर, कमेडी पक्कै पनि छ फिल्ममा, एउटा जनर फिल्मको कमेडी पनि हो। सामाजिक रीतिरिवाजको विषयमा केन्द्रित रहेर कमेडी जनरमा बनाइएको छ यो फिल्म। र उहाँलाई हामी के गिफ्ट दिने? म आसिफजीलाई हार्दिक अनुरोध गर्दैछु उहाँलाई गिफ्ट प्रदान गरिदिनुका लागि। वाह, कस्तो राम्रो सानो फ्यान पाउनुभयो म्यामले, वाह, कङ्ग्रेचुलेसन्स। जन्ती जाँदा यो जन्ते बाख्रोकै फ्यान बोकेर गर्मीमा मजाले जान सक्नुहुन्छ। हजुर, अहिलेको लागि यो क्रम एकैछिन रोक्छौँ हामी, कारण हाम्रो साथमा साङ्गीतिक कोसेली बोकेर आउनुभएका गायक गायिकाज्यू पनि हुनुहुन्छ। उहाँहरू आउनु क्रममा हुनुहुन्छ, उहाँहरूको साइडबाट डायलग सुन्न पनि बाँकी छ, राइट? डायलग सुन्ने कि नसुन्ने? उहाँहरूको डायलगको लागि र प्रेजेन्सको लागि कृपया जोरदार ताली बजाइदिनु होला। उहाँहरूलाई फेरि स्टेजमा हामी बोलाउँछौँ। Thank you so much. May I request all our star cast and crew to remain seated. Thank you so much. अहिलेको लागि हामी तयार छौँ फ्ल्यास मब। अहिलेको लागि हामी फ्ल्यास मबको लागि तयार छौँ। हाम्रो साथमा जन्ते बाख्रो आउँदै हुनुहुन्छ। कृपया जोरदार ताली बजाइदिनु होला। यो स्टेजमा सरी हजुर, अफकोर्स जन्ते बाख्रो नेपालको सामाजिक परिवेशलाई आधार छ, अलिअलि सस्पेन्स पनि छ। ट्रेलर हेर्दा नै देख्नुभयो दुईजना हिरोहरू हुनुहुन्छ, कसले चाहिँ लानुहुन्छ हिरोइनलाई? आशिष शाहले लानु होला त फिल्ममा?
कसैले लगाइदिएछन्, अहिले त यहीँ छ, कसले लाने हो?
खै त सस्पेन्स चाहिँ भएन जस्तो लाग्यो। सस्पेन्सको कुरा यसरी भन्न मिल्छ त भने सस्पेन्स त सिक्रेट हुनुपर्छ नि त होइन?
ए आउँदा लान्छ।
सबैजना 23 गते जेठमा थाहा पाउने भन्नुहोस् है त, हुन्छ?
बेहुली ए हिरोइनलाई चाहिँ कसले लान्छ अरे त? मैले। ए ल ल,
हजुर, मुखमुखै यहाँ बोलको गीत कृष्ण भारद्वाजद्वारा तयार गरिएको गीत रहेको छ।
बेहुलीलाई कसले लगाइदिएको छु? यहीँ छ त।
यो फिल्ममा अरू गानाहरू पनि रहेका छन्। आज एक्सक्लुसिभ वेमा हामीले एउटा गीत प्रस्तुत गर्दैछौँ तपाईँहरूको लागि। कम्मरु भनिएको गीत रहेको छ। तपाईँले युट्युबमा पनि भेट्नुहुन्छ, कहीँ पनि भेट्नुहुन्न।
थुक्का मुरा रे। ल ल ल, ए यहीँ भिडियो छ बाबु, के बोले?
आज एक्सक्लुसिभ वेमा जन्ते बाख्रोको प्रमोसनका लागि आज यो गीत आउट गरिएको छ।
वाह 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 वाह, ल ल ल,
गीतका गायक हाम्रो साथमा हुनुहुनेछ र हाम्रो यस फिल्मको एउटा वेमा नाचिरहनु भएको थियो।
नाच नाच बसन्ती नाच।
Thank you so much भन्न चाहन्छु। कम्मरु यो बोलको गीत हामीले प्रस्तुत गऱ्यौँ यहाँ। अबको लागि भने यहाँको जोरदार तालीको बिचमा आउनु, स्वागत गरौँ यस गीतको गायिका। जनहितमा एउटा महत्त्वपूर्ण इन्फर्मेसन म राख्न गइरहेकी छु। उहाँको भर्खरै पकेटमार भएको जानकारी हामीले पाएका छौँ। एकदमै खेदपूर्ण कुरा हो यो, सभ्य समाजको उदाहरण पक्कै पनि होइन।
पकेट मार आएछ कमुरमा यार, साला पकेट मार यस्ता हुन्छ ठाउँको ठाउँमा पकेट मार्ने।
यसैले आफू पनि आफ्नो सबैजनाले पकेट ध्यान दिनुहोला र कृपया सिभिलाइज सिटिजनको भूमिका निर्वाह गर्नुहोला।
सजग गरौँ है साथीहरू।
म अनुरोध गर्न चाहन्छु, म हजुरको त्यहाँ भिजिटिङ कार्डहरू कृपया कसैले पाउनु भएको पनि हुनसक्छ, कहीँ झरेको छ भने भिजिटिङ कार्ड छ उहाँको नाममा। के हो यहाँको शुभ नाम?
Neupane from Dhading.
Vishnu Neupane धादिङबाट हुनुहुन्छ। त्यहाँ उहाँको फोन नम्बर पनि छ। कृपया सभ्य नागरिकको उदाहरण बनाऊ। म अनुरोध गर्न चाहन्छु उपस्थित सम्पूर्णलाई, र कहीँ झरेको छ यहाँले भेट्नुभयो भने कृपया उहाँलाई हस्तान्तरण गरिदिनु होला, अथवा यहाँ आयोजक हुनुहुन्छ उहाँहरूलाई पनि आएर भेट्न सक्नुहुन्छ, अथवा यहीँ मलमा पनि छोडिदिनेछौँ यदि पाउनुभयो भने। हामी अपेक्षा गरौँ आज यो एकदमै नराम्रो अनुभव हुन्छ फेरि सबैजनाका लागि। म यही आग्रह गर्न चाहन्छु। हस् सर, म आशा गर्छु तपाईँको पर्स भेटियोस् भनेर। आउन पनि सक्छ। Let's hope for the best. सकारात्मक सोचको हामी सबैजनाले ध्यानमा राख्दै, सकारात्मक सोच राख्दै उहाँको पर्स कसैले पाउनु भएको छ भने कृपया हामीलाई दिनुहोला र पाउनुभयो भने पाउनु भएको महानुभावलाई पनि हामी गिफ्ट दिनेछौँ। जन्ते बाख्रोको तर्फबाट हामी गिफ्ट दिनेछौँ जसले उहाँको पर्स पाएर यहाँहरूको कम्मर हल्लाइदिनको लागि।
ए
ल, stage is all yours.
त्यो डान्स गरेको केटी होइन त्यहाँ त्यो भिडियोमा कि त्यही हो कि होइन? बुढोको पाकेटै मारिदियो हुन्छ यार।
हेलो सबैजना, म चाहिँ श्रेया राई।
ए ल ल ल,
जन्ते बाख्रो टिममा चाहिँ मैले पनि एउटा सानो मेरो भोकल दिएर मैले पनि म उहाँहरूसँग जोडिन पाएको छु। यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दछु हाम्रो जन्ते बाख्रो टिमको लागि। प्लिज सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनु होला। आज चाहिँ त्यही अघि हेरिसक्नुभयो, यो गीतको चाहिँ भिडियो आएको थिएन, अहिले भर्खर एक्सक्लुसिभली तपाईँहरूले हेर्नुभएको छ। आज चाहिँ अब यो डुएट सङ हो। हाम्रो कृष्ण दा चाहिँ अहिले बाहिर हुनुहुन्छ, आउट अफ केटिएम, सो उहाँ चाहिँ आउन पाउनु भएन। सो उहाँको पार्ट चाहिँ उहाँकै भोइसमा छ र मेरो पार्ट चाहिँ मेरोमा तपाईँ लाइभ सुन्न सक्नुहुन्छ। अनि प्लस अब यहाँ आइसकेपछि त हामी जन्ते बाख्रो हेर्न जाने कि नजाने त? जानुपर्छ जस्तो लाग्यो।
जाने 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 जाने
सबैजनाले यो मुभीलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु है।
जाने जाने
Thank you. अब एकचोटि अब प्लिज
जाने जाने जाने।
नाचौँ नाचौँ।
ए ल, कहाँ जाने?
कसले चाहिँ जन्ते बाख्रो खुवाउँछ होला क्या?
दुध खुवाउन। के को? बच्चालाई। के को दुध?
सौगातजीले खुवाउनुहुन्छ कि आशिषजीले दिनुहुन्छ?
यहाँनिर हाततिर कमला जस्तो भइरहेको छ यहाँ अगाडि।
ए ओके, आज त्यसको पनि व्यवस्था छ कि क्या हो?
ए यो यहाँ ए ल ल।
Thank you very much, thank you so much guys. शुभकामना फिल्मको लागि यही कामना गर्न चाहन्छु।
जन्ते बाख्रो
जन्ते बाख्रोको बारेमा फेरि एउटा ट्रेलर हामीले प्रस्तुत गर्न गइरहेका छौँ, कारण यसको रिलेटेड प्रश्न हामी सोध्छौँ।
के रे? जन्ते बाख्री। जन्ते बाख्री?
अझै पनि गेम्स बाँकी नै छ, त्यो गेम्स पनि कामना हामीले गर्नु छ। यसैले फेरि एकपटक यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु ट्रेलरमा। Have a look.
हाम्रो मन पनि यो पुल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
खोलाले छुट्याउँछ, यताको मन यतै, उताको मन उतै।
ओइ केटा आइज न।
बिचरा कमलेले आफ्नो तिनैजनालाई रिजेक्ट हान्नु होइन, हामी चाहिँ त्यसको बिहे हुन किन दिने?
मृत्युको सिक्काको अर्को पाटो मलाई थाहा छ।
ओइ केटा आइज। फोटो राखिदिने हिरोनीसँग के? हिरोनीसँग भने।
बाउको घर जग्गे पुगेपछि मात्रै चलाउनु पर्छ हुन्छ।
त्यही जग्गे बोल्न बाले काठमाडौँबाटै केटा बोलाउनु भएको छ।
आँखा हल्का डेढो गरिदिनु, यसरी गरेर बङ्गाइदिनु, केटाले रिजेक्ट हानिदिइहाल्छ।
केटाले मन पराइसक्यो।
तपाईँको ज्वाइँ बन्नकै लागि म यो घरमा हली बसेको हो। ठुलो घर गएपछि सबै कुरा भनिहाल्ने।
तर
म जस्तासँग म मेरी छोरीको बिहे गराउँछु। सम्झना, ड्याडी त मसँग मुखमुखै लाग्दै हुनुहुन्छ त। यही हो तिमीहरूको माया बाँध्ने।
जलेको दिलले घर बार संसार जलाउँछ, यत्रो जलाउँछ।
सात जुनीको नाता भनेको त प्रेमी र प्रेमिकाको हुन्छ। त्यस्ता एक जन्मको बाउको लागि सात जन्मको प्रेमीको बलिदान दिन्छौ? अब तिम्रो मेरो बिहेको जन्ते बाख्रो खुवाउन कसैले रोक्न सक्दैन।
A4
यसको लागि एउटा सम्झनामा जानकारी सानो इभेन्ट मात्र।
Asmita Adhikari, A4
अनि आज कतिको उत्साहित हुनुहुन्छ?
Mahesh Kafle, कृपया उहाँलाई आउनु स्वागत गरौँ स्टेजमा।
एकदम उत्साहित छु। जहिले पनि एउटा आमालाई बच्चा पाउँदा उत्साहित कति हुन्छन्,
यहाँले ताली बजाइदिनु होला
अनि
त्यसलाई नै।
महेश काफ्ले र अस्मिता अधिकारीजीको
अब दर्शकहरूको यत्रो क्रेज छ, के भन्न चाहनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यस्तो फिल्म नहेरिकन त अहिले के भन्न सकिन्छ सधैँबाट फिल्मको अरूसम्म जानु नै त्यो फर्स्ट यसको उद्देश्य त्यो हो।
लागि। सुरुमा उहाँहरूले सागरी कोसेली अङ्गुरको झुप्पा बोलको गीत प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि हाम्रो स्टारकास्ट सँगसँगै त्यो गीतमा पर्फर्मेन्स यहाँ हुनेछ।
त्यसपछि त आशा छ पक्कै पनि।
अब चैत एक ए हाम्रो जेठ 21 गतेको
खै त पुगेन
जेठ
23 गते,
अस्मिता हुटिङ, कृपया अर्को अवार्डको नामले लियो हुटिङ।
जेठ 23 गते कृपया एकचोटि आएर हेरिदिनु होला।
हाम्रो बीचमा सुदिङ गीतदेखि डान्सिङ नम्बरसम्म गाउन माहिर दुईजना रियल लाइफ जोडी जसको आवाजले हामीलाई मन्त्रमुग्ध पार्छ, मायामा परुम परुम महसुस हुन्छ अनि दुःख अझ बढी दुःख महसुस हुन्छ जब उहाँहरूको आवाजमा सजिएको गीत हामी सुन्छौँ।
तपाईँले हेरिसकेपछि मात्रै अनि हामीलाई लाग्नुहुन्छ, राम्रो गरे राम्रो भन्ने नराम्रो गरे नराम्रो। धेरै माया गरिदिनु।
थियो भरे तै पनि बोलाउँछु, खाना खान भान्साबाट बोलाऊ छिन्नामा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा, कुटु कुटु मन सधैँ खानी हो, तिम्रै तिमीले ज्यान मेरो जानी हो, माया बिरानी सबैले बिस्तारामा तिमीलाई सम्झेर बिस्तारामा
तिमीलाई सम्झेर सुशीरानी।
नमस्ते
नमस्ते।
आज चाहिँ हामी जन्ते बाख्रो स्पेसल साँझमा छौँ। यही जेठ 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको यहाँहरूले गीत सङ्गीत हेरिसक्नुभयो, ट्रेलर हेरिसक्नुभयो र यो रमाइलो कार्यक्रम गरेर फेरि एकचोटि तपाईँहरूसँग जोडिन आएका छौँ हामी।
सो अस्मिता अधिकारी पनि आएको रहेछ यहाँनिर, मैले देखाएको छैन, मैले यहाँबाट यहाँनिर देखाउँछु।
अस्मिता, के भन्न चाहन्छौ हाम्रो प्यारा दर्शकहरूलाई?
पक्कै पनि अब अहिले हामी यहाँहरूमाझ यही जन्ते बाख्रो जेठ 23 गते प्रसारण हुँदैछ विभिन्न हलमा। यहाँहरू सबैजना गएर हेर्नुहोला, एकदमै राम्रो मुभी बनेको छ। यहाँहरू सबैजना सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यसमा हाम्रो गीत पनि छ, यो गीत पनि यहाँहरूमाझ सुनाउन चाहन्छौँ। सबैजनाले सँगसँगै ताली बजाएर हुन्छ कि गाएर हुन्छ कि नाचेर हुन्छ, एकछिन रमाइलो गरौँ है त, हुन्छ?
हुन्छ।
अब यो चलचित्रको नामै यति राम्रो छ, जन्ते बाख्रो होइन, एउटा भोज भतेर रमाइलो सेलिब्रेसन भन्ने जनाउँछ। अब रमाइलो गर्नलाई भनेर यति रमाइलो कार्यक्रम आयोजना भइसकेपछि तपाईँ हामी चाहिँ लजाउन पाइएन होइन, शर्माउन पाइएन, मजाले चाहिँ खुलेर रमाइलो गर्नुपर्छ। हाम्रो अङ्गुरको झुप्पो भन्ने गीत रहेको छ जन्ते बाख्रोबाट। तर त्योभन्दा अगाडि अस्मितालाई मेरो एउटा सानो रिक्वेस्ट, अस्मिता स्टेजमा उपस्थित भइसकेपछि एकचोटि तिम्रो कुनै गीत त उहाँहरूलाई पहिला थोरै गुनगुनाएर सुनाउनु पर्ला, अनि हामी चलचित्रको हाम्रो गीत सुनाउँछौँ।
हो, ठिक हो, ठिक हो।
साली तिम्रो जमाना कसले दाने हो, तिम्रो
सबैले ताली बजाएर साथ दिउँला।
तिम्रो च्याको तरकारी कसले खाने हो, दुखाउ खाना चित्त नदुखाउ, तिम्रो तरकारी खाने भए ससुराली आऊ, ससुराली हरि खाने भए ससुराली आऊ।
हातको तिबुन तरकारी। चित्त नदुखाऊ मैना, चित्त नदुखाऊ, तिमुन तरकारी खाने भए कता आऊ, तिमुन तरकारी खाने भए। ऐ काले केटाले,
ले काले केटाले,
ओइ काले केटाले,
ए काले केटाले, ए भन्छ भन्छ शिव पाण्डे चाहिँ रहेछ है, शिव पाण्डे।
सँगसँगै त ए हिरो भन्छ मेरो भन्छ, काले कृष्ण चाहिँ हो भन्छ। अब हामी ढिला नगरिकन जन्ते बाख्रोमा हामीले गाएको गीत नै गाउन है, हुन्छ?
पक्का पनि अङ्गुरको झुप्पो बजाइदिनु होला जन्ते बाख्रो चलचित्रबाट अस्मिता र मेरो स्वरमा रहेको गीत। र यो गीत किन पनि स्पेसल छ भने मैले चलचित्रमा पहिलोचोटि सङ्गीत गरेको गाएको गीत पनि हो यो। यो मौका जन्ते बाख्रोमा आएर जुरेको छ। एकचोटि यहाँहरू सबैको पनि साथको अपेक्षा गर्दै अङ्गुरको झुप्पो हामी प्रस्तुत गर्छौँ।
More, once more, once more. Hey, the once more. Yes, that's soothing. र यो once more साथ दिनको लागि हाम्रो दुवैजना गायक गायिकाज्यूलाई यहीँ बसिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ दिनको लागि फिल्मका एन्टायर कास्ट एन्ड क्रुलाई म अनुरोध गर्दछु स्टेजतर्फ आइदिनु हुनका लागि। आशिफ शाह, गरिमा शर्मा, लोकेन्द्र लेखक, विशाल पहाडी, कमल देवकोटा, कुशल गजमेर, सुमाविका लेखकज्यू, उहाँ सँगसँगै विशाल पहाडीज्यू हुनुहुन्छ। नाच्नु तयार हुनुहुन्छ दाइहरू? उहाँहरूलाई त यो बायाँ हातको खेल होला उहाँहरूको लागि।
केटाहरू हुनुहुन्छ उहाँलाई एकदम खुसी हो।
Let's see. यहाँ सबैले नाच्नु पनि सक्नुहुन्छ यो बिचमा र उहाँहरूले राम्रो नाच्नेहरूको लागि चाहिँ यहाँ गिफ्ट पनि दिनको लागि तयार भएरै आउनु भएको छ है स्टेजमा। ठिक छ? Okay, the stage is all yours. म अनुरोध गर्न चाहन्छु म्युजिक बजाइदिनुको लागि र हाम्रो साङ्गीतिक जोडीलाई साङ्गीतिक माहौल बनाइदिनु होला। Okay, there we go.
So अब चाहिँ हामी लाग्ने रुम जानु लागेको। ओ सुगन दाई, तपाईँ अङ्गुरको झुप्पो हेर्नु आएको? ओ मिस्त्री चाहिँ के छ नि? ओ किन छु हेर्नु होला ल। त्यो हामी चाहिँ घर जानु लागेको, अब घर जाउँ केटा, घर जाउँ, घर जाउँ। ओ जाउँ ल, जाउँ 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 जाउँ। सो हामी चाहिँ अब रुमतिर जानु लागेको। यहाँ कन्सर्टहरू सकिन लाग्यो, प्रोग्राम चाहिँ सकिसक्यो। यहाँ चाहिँ
जेठ 23मा जन्ते बाख्रो, जेठ 23मा जन्ते बाख्रो
खुवाउने चाहिँ कसले रहेछ, खाना खुवाउने चाहिँ कसले रहेछ, खुवाउने चाहिँ कसले रहेछ के गर्नु अब।
है, जन्ते बाख्रो
Maheshji, धन्यवाद।
so हामी चाहिँ यहाँबाट अब जानु लागेको। यहाँ कन्सर्ट थियो, प्रोग्राम सोग्राम यस्तो थियो।
र गरिमाजीलाई धेरै धेरै धन्यवाद, पहाडीजीलाई पनि धन्यवाद। Thank you so much.
अब यहाँबाट चाहिँ हामी अस्मिता अधिकारीजी
निकै साङ्गीतिक माहौल बनाइदिनु भयो। अझ उहाँको डिमान्ड केही छ भने कृपया।
जोडी हुनुहुन्छ यहाँ,
ओके, फोटो उहाँहरूको लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु, कृपया भलन्टियर्स। ओके, आइसक्नु भएको छ है। ओके, म अब प्रश्न सोध्छु है त, तपाईँहरू तयार हुनुहुन्छ?
टिम जन्ते बाख्राको टिम यता हुनुहुन्छ है। सो अब यता उहाँहरू।
यसपछि मुखु मुखु मेलामा नाच्नुपर्छ है त, साँच्चै नाच्ने हो नि? ओके, सो यस, सबैजनाले हात माथि राखिदिनुहोस् भनेर यहाँ अनुरोध आइरहेको छ। हाम्रो गायक गायिकाज्यूले भन्दै हुनुहुन्छ, कृपया हात उठाइदिनुहोस् सबैजनाले। उहाँहरूको अनुरोध गर्दै हुनुहुन्छ। Mobile phone, thank you very much. खै त उठाउनै भएन, हात चाहिँ उठाउँदै हुनुहुन्छ। Okay, there we go. गुलाबको फुल उठाउने, मोबाइल फोन उठाउने छ, हात वेभ गरिदिनु होला। And there we go with the perfect picture. Thank you so much हाम्रो दुवैजना गायक गायिका प्लस हाम्रो सबैजना दर्शकहरूलाई र हाम्रो क्यामेरा पर्सनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, अब म 10जनालाई बोलाउँछु, एउटा एउटा प्रश्न सोध्छु अनि मुखमुख म्यामा नाच्नुपर्छ है त। सबैजनाले मुखमुखी म्यामा नाच्ने होइन त? ल आउनुहोस्, मुखमुखी अन्दाजमा नाच्नु भइदिनु होला स्टेजमा। आउनुहोस् कृपया र प्रश्नको जवाब पनि दिनु होला। परिपूर्ण कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। त्यसपूर्व यो फिल्ममा धामी राजा बोलु गीत तपाईँले सुन्नुभएको छ, बाबुल गिरीज्यूको आवाजमा छ। उहाँ हाम्रो
मेरो रुमतिर जानु लागेको। अब आजको भिडियो चाहिँ मेरो यति नै। सो अब घरतिर जानु लागेको। ल दिदी एउटा रेड बल दिनु त। हामी पानपोथी चोक अब आज यही हाम्रै। ए ल सर, ए के गरिरह्यो यो? जिब्रो निकालिरह। आजको लागि हाम्रो भिडियो चाहिँ यति नै हो गाइस।